साथी हो, आज मेरो किचनमा बन्दैछ कालो भटमास, भट्ट भन्छ हामी चाहिँ, र गुन्द्रुकको तात तातो सुप। आज मौसम यस्तो जाडो छ नि साथी हो, जाडो मौसममा यसरी तात तातो सुप खाने मजै बेग्लै हुन्छ। कालो भटमास केलाएर राखिसक्यो अनि गुन्द्रुक पनि भिजाएर पखालेर रेडी भइसक्यो। टमाटर, कागती अनि सबै रेडी छ। मकैको पिठो, यो सुकेको खोर्सानी चाहिँ पछि सागको लागि राखेको मैले। तपाईँहरू गुन्द्रुकको लागि राख्छ भन्दा पनि it's okay, केही छैन। अनि तेल पाकिसकेपछि यसमा केलाएर राखेको भटमासलाई एड गर्ने। भटमास डढाउनु हुँदैन ल साथी हो, डढायो भने तरकारी अलि तितो तितो हुन्छ के। अनि यो कालो भटमास पाकेपछि यस्तो सेतो सेतो पड्किन्छ के, ट्याक्कै हामीले आँखा हेरे जस्तै हुन्छ के। अनि यसमा काटेर राखेको प्याज र खोर्सानीलाई पनि यसमा एड गरिदिने, मजाले फ्राई गर्ने। प्याज हल्का रातो रातो भइसकेपछि यसमा लसुन अदुवालाई पनि एड गर्ने ल साथी हो। आज मौसम पनि एकदम जाडो छ नि त, अनि जाडोमा भटमास गुन्द्रुकको सुप तात तातो ढेँडोसँग त यस्तो मिठो हुन्छ, खानासँग पनि मिठो हुन्छ ल साथी हो। अनि अर्ग्यानिक पनि आफैले घरमै बनाएर तात तातो खाँदाको मजा बेग्लै, त्यही माथि नेपाली राष्ट्रिय खाना ढेँडो गुन्द्रुकको त कुरै नगरौँ है। अब यसमा अदुवा लसुनलाई पनि यसमा एड गर्ने। अब यसलाई मजाले फ्राई गर्ने ल साथी हो। रातो रातो भएपछि यस्तो मिठो बास्ना आउँछ नि हैन। हुन त सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ, शैली हुन्छ सबैको ठाउँ अनुसार, तर सबैले एकअर्कालाई सपोर्ट गरेर कहिले मैले झैँ बनाएर खाने, म कहिले हजुरहरूले झैँ बनाएर खाने, इन्जोय गर्ने त हो नि, के छ र एक बारको जिन्दगी। अब प्याज सबै रातो भइसकेपछि यसमा बेसार मसला हैन, अनि पिरो ट्वाक्क खानु मन छ भने धुलो खोर्सानी पनि एड गर्ने ल। म चाहिँ प्राय धुलो खोर्सानी राख्दिनँ, आज चाहिँ पिरो खाने भनेर, मौसम जाडो छ नि त साथी हो। अनि नुन राख्ने, सकेसम्म नुन चाहिँ चर्को नखानु ल साथी हो, हेल्थको लागि राम्रो पनि हुँदैन। अनि काटेर राखेको टमाटरलाई पनि यसमा एड गर्ने, मजाले फ्राई गर्ने, एकछिन छोप्ने, छोपेपछि लतक्क हुन्छ। यसमा पखालेर राखेको गुन्द्रुकलाई पनि एड गर्ने। यो गुन्द्रुक पनि एकदम मिठो छ, गाउँबाट आमाले पठाउनु भएको रायो सागको गुन्द्रुक। अब यसमा मकैको पिठो एड गर्ने। मकैको पिठो छैन भने अप्सन हो यो, राख्दा पनि भयो नराख्दा पनि भयो, छ भने गहुँको पिठो पनि राख्दा केही फरक पर्दैन। अब यसमा थोरै सुप राख्ने अनि मजाले छोपिदिने। यस्तो मिठो हुन्छ कि साथी हो, कुरै नगरौँ ल। हेर्नुहोस् त, कालो भटमास त झन् हेल्थको लागि झन् राम्रो औषधि पनि हुन्छ हैन। आजको खाना चाहिँ बबाल हुन्छ। अनि पाकिसकेपछि थोरै कागती, यदि गुन्द्रुक अमिलो ट्वाक्क खानु मन छ भने आफूसँग कागती चुक के छ थोरै एड गर्दा पनि हुन्छ। कसैको गुन्द्रुक नै अलरेडी नै अमिलो हुन्छ, त्यसमा नराख्दा पनि हुन्छ। धनियाँ पनि अप्सन हो, छ भने राख्ने, छैन भने नराख्ने। Thank you so much.